त्यसो भइरहेको क्या
यो मैले भने नि, यो त्यो पहिले काट्दाखेरि
लगाएर नेपाल ग्यासमा एभरेस्ट तपाईँलाई मैले भनिरहेको आएको, उहाँहरूलाई मैले ओपन लिएर आएको क्या।
बाबा उसमा नेपाल ग्यास पनि उसले एलएमआई भने के गृहलक्ष्मी हो कि के हो त्यो?
एलएमआई को खोइ कुन हो? गृहलक्ष्मी जस्तो छ, स्पष्ट गर्नु।
गृहलक्ष्मीको छैन, मैले लिएकै छैन।
जस्तो 12 69 44
लगाना पानी लगाना
एउटा टिप्यो मैले होइन, नम्बर खोज्दैछु, लिस्टमा छ कि छैन भनेर अर्को पनि दुई चारवटा हेरौँ।
होइन, एकदम यो एक नम्बर स्क्रेपर। पोहोर साल बाढी आउँदाखेरि केही सिलिन्डरहरू चाहिँ नि यस्ता बजारमा गए, त्यस कारण चाहिँ नि हाम्रो आयल निगमबाट चेकिङ आउँदाखेरि यसो सिलिन्डर चाहिँ बजारमा नजानु पर्यो भनेर हामीलाई निर्देशन दिएको थियो। निर्देशन दिइसकेपछि हामीले त्यही समयदेखि चाहिँ नि यो 3000 पहिले 2400 थान निस्क्यो, अनि त्यसपछि 660 गरेर 3030 थान सिलिन्डर तपाईँको यो भदौदेखि लिएर अहिले भदौसम्म एक वर्षमा हामीले चाहिँ यो 3030 थान अहिले निकालिसकेका छौँ। यो क्रम जारी नै छ हाम्रो। यो जसै यो सिलिन्डर जसै हाम्रो चाहिँ नि फिलिङ गर्दाखेरि या हाइड्रो टेस्ट गर्दाखेरि अलिकता कुचिएको भयो या डेट एक्सपायर भयो या हाइड्रो टेस्ट फेल भएका सिलिन्डरहरू सबै हामी छुट्याएर यिनीहरूलाई यसै चाहिँ नि अब नयाँ प्रविधिबाट कुच्याउने काम चाहिँ नि अब सुरु गरिसकेका छौँ। पहिले पनि गरेका थियो, तर यो हामीले मेजर चाहिँ नि जति बजारमा जति सिलिन्डर हाम्रो चाहिँ नि सगरमाथाको सिलिन्डर राम्रो र दुरुस्त देखोस् भनेर हामीले चाहिँ यो कार्यक्रम सुरु गरेको। असाढमा साँझसम्म जति कलेक्सन हुन्छ नि त्यसलाई दसैँभन्दा पहिले चाहिँ हामी चाहिँ यसलाई चाहिँ स्क्र्याप गरेर हटाइदिन्छौँ यसलाई सबैलाई। हामी दिनको 7500 रिफिलिङ गर्छौँ। हामीहरू चाहिँ आधुनिक हामीले मिसिन लगाएको छौँ, त्यसमा 7500 सिलिन्डर पर डे 7 घन्टामा हाम्रो चाहिँ रिफिल हुन्छ। हाम्रो कुनै पनि यसमा खालि मान्छेले पञ्च मात्रै गर्छ अनि लिक डिटेक्टरदेखि लिएर वास गरेर अझ हामीले चाहिँ सिलिन्डर जसै जुन सिलिन्डर हाम्रो फोहोर छ त्यसलाई मान्छे लगाएर सफा गरेर नै हामी बजारमा पठाउँछौँ। त्यो तपाईँ हेर्न सक्नुहुन्छ, अहिले यहाँ आउनुभएको छ, हेर्नुहोस् तपाईँ। हामीले दुईवटा मान्छे राखेर फोहोर भएका सिलिन्डर सबै हातले वासिङ पनि लगाएको छ, तर त्यसले पनि सफा भएन भने मान्छे लगाएर पनि सफा गरेर हामी बजारमा पठाउँछौँ। हामीले पहिले पनि गुणस्तरीय डेट भएको पठाउँथ्यौँ, तर यसमा अलिअलि कता हाम्रो पहाडतिरको धेरै मार्केट भएकोले यसमा धेरै अलिक कुचिएको सिलिन्डर आउँथ्यो।
बजारमा गइरहेको छ।
नेग्लिजेन्सीले गयो होला, हामी त्यसै पठाउँदैनौँ। तपाईँ उता पनि हेर्न सक्नुहुन्छ, हामी चाहिँ छुट्याएर नै राख्छौँ त्यो सिलिन्डर, त्यस्ता सिलिन्डरहरू। त कुनै बेला पहाडी आएको बेलामा गयो होला, त्यस कारण आइल निगमले भन्यो यस्तो सिलिन्डर नपठाइदिनुहोस् भनेर हामीले चाहिँ नि अनि थोरली नै चाहिँ नि स्ट्रिक्टली नै कुनै पनि एउटा सिलिन्डर नजाओस् भनेर हामी एउटा मान्छे प्रड्युस गरेर नै राखेका छौँ त्यहाँ कि त्यस्ता सिलिन्डरहरू त्यहीँबाट फिलिङबाट नै हामी तपाईँ हटाइदिन्छौँ। यो आयु भनेको जबसम्म हाइड्रो टेस्ट चलिरहेको छ नि तबसम्म यसको चाहिँ आयु हुन्छ। हजुर, पाइपको गुणस्तरीय नभएरले धेरै पड्केको, जसै अब जसको एटोमेटिक छ नि त्यसमा पनि हाम्रो जान्छन्। हामी जसै अलिकता लोड अनलोड गर्नमा पनि लिक सिलिन्डर धेरै आउँछ, त्यसमा पनि हामीहरू चाहिँ चेक मिसिनले त गर्छ गर्छ, फेरि हामी डुबाएर पनि चेक गर्छौँ। तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि लिक भएका सिलिन्डर, थ्रेड लिक भएका सिलिन्डर सबै छुट्याएर अनि हामीले चाहिँ नि तिनीहरूलाई हटाएर अनि मात्रै तिनीहरूलाई बजारमा पठाउने गर्छौँ। हाम्रो डिपोलाई भनेको छौँ, कसैलाई चाहिँ नि केही बुझ्नु पऱ्यो भने हामीसँग बुझ्नुहोस्, हामी तपाईँलाई बुझाउँछौँ। त यदि तपाईँलाई थाहा छैन भने हामी बताउँछौँ, तपाईँलाई थाहा छ भने राम्रोसँग प्रयोग गर्नुहोस्, यो प्रज्वलनशील पदार्थ हो, यसलाई चाहिँ राम्रोसँग प्रयोग गर्नुहोस् भनेर हाम्रो डिपोहरूले चाहिँ नि तिनीहरूलाई चाहिँ नि गर्छ। हाम्रो संस्थाले पनि समय समयमा चाहिँ यस्ता विज्ञप्तिहरू निकाल्दै गर्छन् कि यो प्रयोग गर्दाखेरि सावधानी अपनाउनुहोस्, रेगुलेटर राम्रोसँग चेक गर्नुहोस्, सिलिन्डरहरूलाई चाहिँ राम्रोसँग चेक गर्नुहोस्, लगाएर पछि मात्रै तपाईँहरूले चाहिँ नि फिलिङमा लगाउनुहोस् भनेर यिनीहरूले चाहिँ नि हामी चाहिँ नि विज्ञप्ति निकाल्दै गर्छौँ।
पछिल्लो समय हामीले सचेतना कार्यक्रमहरू विभिन्न उसमा फोरमहरूमा सञ्चालन गरिरहेछौँ, विक्रेता महासङ्घबाट अरूबाट, अनि विभिन्न फोरमहरू पनि हामीले यो सचेतना कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेछौँ सर। खास गरी हामी सिलिन्डर स्क्र्याप गर्नको लागि हेर्नको लागि एउटा प्रतिनिधि भएर आएको हो सर। यहाँ यो उद्योगको स्क्र्याप भएको हेर्दाखेरि यो सन्तोषजनकै छ सर। यहाँबाट उहाँहरूले मापदण्ड पुर्याएरै गर्नुभएको छ, यो मेसिनहरू ल्याएर गर्नुभएको छ, उहाँहरूको राम्रो छ सर यसमा।
एलपिजी बोटलिङ प्लान्ट भनेर चाहिँ हाम्रो एउटा NS 533 भन्ने गुणस्तर मापदण्ड बनाएका छौँ, गुणस्तरले बनाएको। र त्यो अनुसार चाहिँ कस्तो छ भन्दाखेरि नयाँ सिलिन्डर चाहिँ पर्चेस गरेर ल्याउँदाखेरि चाहिँ 10 वर्षसम्म चाहिँ कन्टिन्युस युज गर्ने र 10 वर्षपछि त्यसको सुरु हाइड्रो HST test भन्छ हामीले, हाइड्रोस्ट्याटिक टेस्ट, त्यो प्रेसर टेस्ट गर्ने र प्रेसर टेस्टमा पास भयो भनेदेखि फेरि त्यसलाई चाहिँ अर्को 5 वर्षको डेट राखेर चाहिँ बजारमा पठाउने, 5 वर्षपछि फेरि चाहिँ HST test गर्ने, त्यसरी चाहिँ 20 वर्षसम्म एकचोटि एक लट प्रयोग गर्न पाइन्छ भन्ने छ। त्यो चाहिँ हाम्रो गुणस्तर मापदण्डले भनेको भयो। र त्योभन्दा पछाडि पनि 20 वर्ष कटिसकेको सिलिन्डर छ, राम्रोसँग ह्यान्डल भएको छ भने 3 वर्षसम्म अर्को चाहिँ डेट राखेर फेरि एकचोटि चाहिँ परीक्षण गर्ने भनिन्छ। र लगभग 20 वर्षपछि चाहिँ सिलिन्डरको चाहिँ एक्सपायरी डेट नै भन्नु पऱ्यो, अब त्यसलाई चाहिँ हामीले चाहिँ स्क्र्याप गर्ने भनिन्छ। र अब कुनै सिलिन्डर चाहिँ मिसह्यान्डलिङ भएर चाहिँ चाँडै बिग्रियो भन्ने पनि हुनसक्छ, जस्तै 1-2 वर्षमा ल्याएको सिलिन्डर पनि अब त्यो फुट्ने यताउता हुन सक्ने हुन्छ नि त। त्यस्तो सिलिन्डरलाई चाहिँ त्यसको एजको कुरो भएन, त्यसलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, स्क्र्याप गरिहाल्नुपर्छ भन्ने कुरो, त्यो चाहिँ अनिवार्य दायित्वभित्र पर्छ। र त्यो दायित्व भनेको अब ग्यास रिफिलिङ प्लान्ट अथवा बोटलिङ प्लान्टहरूले गर्नुपर्ने भयो। त्यो अनुसार अहिले हामी यो प्रोसेसमा छौँ। यहाँ चाहिँ लगभग 3030वटा सिलिन्डर स्क्र्याप गर्ने भन्ने कुरो गर्नुभएको छ उहाँले, र हामीसँग यो डाटाहरू यसमा छ। र बाँकी नेपाल सरकारको नियमअनुसार चाहिँ सिलिन्डर भनेको चाहिँ एकदम अनिवार्य गुणस्तर भएको हिसाबले सुरक्षित सिलिन्डर मात्रै बजारमा पठाउनुपर्छ भन्ने छ।